Hello guys, welcome back. CE पनि सकियो, सीईको रिजल्ट पनि आयो, क्याटेगोरी वाइज रिजल्ट पनि पब्लिस भइसकेको छ र अब फेरि एमसीले नयाँ नोटिस निकालेको छ regarding the online priority setting for matching process. अब यो अनलाइन प्रायोरिटी सेटिङ के हो र म्याचिङ प्रोसेस के हो भन्ने विषयमा आज हामी डिस्कस गर्दैछौँ। र यति यति ऱ्याङ्क आएको छ मेरो, यो कलेज पाउँछु कि पाउँदिनँ, मैले मेरो कलेजको प्रायोरिटी सेटिङ यो यो राखेको छु, यो राम्रो हो कि होइन, ठिक हो कि होइन भन्ने विषयमा आज हामी डिस्कस गर्दैछौँ। सो आजको भिडियो धेरै इम्पोर्टेन्ट हुनेवाला छ। आफूलाई मन लागेको कलेजलाई ऱ्याङ्क गरेर राख्नेलाई नै के भनिन्छ, अनलाइन प्रायोरिटी सेटिङ भनिन्छ। सपोज मलाई महाराजगञ्ज मेडिकल क्याम्पस, त्यसपछि Kathmandu University of Medical Sciences, BPKIHS, NIHS मनपर्छ भने आफ्नो मनपर्ने कलेज कुन कुन हो ऱ्याङ्क वाइज क्याटेगोराइज गर्ने प्रोसेसलाई नै अनलाइन प्रायोरिटी सेटिङ भनिन्छ। र म्याचिङ प्रोसेस के हो, आफ्नो प्रायोरिटी अनुसार कलेजलाई सेट गरिसकेपछि अटोमेटिकली कम्प्युटराइज्ड हिसाबले एमइसीले कलेज एलोकेट गरिदिन्छ र म्याचिङको लिस्ट निकाल्छ, रिजल्ट निकाल्छ। That is called matching process. आफ्नो कलेजलाई कसरी प्रायोरिटाइज गर्ने, कुन कलेज बेटर, कुन कलेज not better. अब कुनै पनि कलेज बेटर, कुनै पनि कलेज not better भन्दा पनि कुन कुन कुरा ध्यान दिनुपर्छ आफ्नो कलेज प्रायोरिटाइज गर्नको लागि चाहिँ, कुन ऱ्याङ्क आएको स्टुडेन्टले कसरी प्रायोरिटाइज गर्ने भन्ने विषयमा आज हामी डिस्कस गर्दैछौँ। So I hope you will be there with me till the end of this video, किनभने यो प्रायोरिटी सेटिङ एकदमै धेरै रिस्की हुन्छ र प्रायोरिटी सेटिङ बिगार्दाखेरि कलेज छुट्ने चान्स एकदम धेरै हुन्छ, इभन स्कलरसिप मिस हुने चान्स हुन्छ, मनपर्ने कलेज छुट्न सक्छ र लास्टमा रिग्रेट मात्रै हुन्छ। तिमीलाई मन नपरेको कलेजमा तिमी पुग्न सक्छौ अनि तिमीलाई पछि रिग्रेट मात्रै हुन्छ, बेकारमा आएछु जस्तो है। किनभने तिमी मेडिकल लाइन छिर्नुभन्दा अगाडि एकदम फुल सेटिस्फ्याक्सन र फुल एनर्जीको साथ छिर्नुपर्छ गाइस है, विथ रिग्रेट्स होइन, मन भारी बनाएर म यहाँ आउनु नै थिएन, मलाई यहाँ पढ्नु नै थिएन होइन भनेर कहिले पनि छिर्नु हुँदैन है। Because medical life is a long journey, so you have to be very very happy with your decision, with your step, okay? You should not be full of regrets. त्यस कारणले म यो भिडियो आज बनाउँदैछु है। राम्रोसँग कलेजलाई प्रायोरिटी सेट गरेर आफूले चाहेको कलेजमा पढेर आफ्नो मेडिकल जर्नीलाई सुरु गर्नुहोला। Let's begin the video. So एमइसीले भर्खर निकालेको नोटिसमा के भनेको छ, चिकित्सा शिक्षा स्नातक तहमा म्याचिङ प्रणालीबाट छात्रवृत्ति तथा सशुल्कतर्फ उम्मेद्वार छनौट गर्नको लागि अनलाइन प्राथमिकता क्रम निर्धारण। भन्नुको अर्थ अनलाइन प्रायोरिटी सेटिङ गर्ने, both for scholarship as well as paying है, दुवैले गर्ने, स्कलरसिपले पनि गर्नुपर्छ कम्पलसरीली र पेइङले पनि भर्नुपर्छ यो प्रायोरिटी सेटिङ। सबै परीक्षाहरूको चाहिँ ऱ्याङ्क लिस्ट आइसकेको छ र समूहगत योग्यता क्रम भन्नुको अर्थ क्याटेगोरी वाइज रिजल्ट है। Suppose open category, female category, Dalit, सबै पिछडिएको वर्ग, सबैको क्याटेगोरी अनुसार रिजल्ट पनि आइसकेको छ। अब म्याचिङ गरेर अनलाइन प्रायोरिटी सेटिङ गरेर र म्याचिङ गरेर अब कुन कुन कलेज कहाँ कहाँ पाउने भन्ने विषयमा चाहिँ त्यो हुँदैछ भनेर यो चाहिँ नोटिस निकालेको छ। अनलाइन प्रायोरिटी सेटिङ एकचोटि मात्रै हुन्छ गाइस है, बारम्बार तिमीले प्रायोरिटी सेटिङ गरेको गरे गर्न मिल्दैन है। सर्टेन टाइम पिरियडमा मात्र तिमीले त्यसलाई एडिट गर्न पाइन्छ, सर्टेन टाइम पिरियडमा मात्र तिमीले त्यसलाई चेन्ज गर्न पाइन्छ र उम्मेदवार आफैले निर्धारण गरेको प्राथमिकता निर्धारणको आधारमा नै सम्पूर्ण चरणको म्याचिङ हुन्छ। त्यसमा कुनै पनि दायाँ बायाँ हुँदैन, कुनै पनि तलमाथि हुँदैन। पढ्न मन लाग्ने कलेज जुन जुन राखेको छौ त्यही त्यही अनुसार तिम्रो चाहिँ ऱ्याङ्किङ हुन्छ। सिट डिभिजनको पनि नोटिस निकालिसकेको छ। प्राथमिकता निर्धारण गर्न छोडेका छन्, जसले प्रायोरिटी सेटिङ गर्न छोडेको छ उनीहरूको चाहिँ ऱ्यापअपको लागि मात्रै योग्य हुन्छ उनीहरू है। जसले यो अनलाइन प्रायोरिटी सेटिङ भर्न छुटाउँछन् उनीहरूको चाहिँ डाइरेक्टली ऱ्यापअपमा जान्छ भनेर भनेको छ। सो एमबिबिएसको सिट क्याटेगोरी वाइज डिस्ट्रिब्युसन कसरी गरेको छ एमइसीले भन्छु भने चाहिँ पेइङ सिटमा 1146, Nepal Army Welfare Fund 49, फरेनर्सहरूको लागि 749 seat, total scholarship seat हेरौँ है, टोटल स्कलरसिप सिट चाहिँ जस्ट 691 मात्रै छ। त्योमध्येको ओपन क्याटेगोरीमा जस्ट 380 मात्रै छ। तिम्रो एमबिबिएसमा सपोज ओपनमा 380 भन्दा कम आएको छ भने ओपन क्याटेगोरी वाइज रिजल्ट आइसकेको छ होइन अलरेडी। सो ओपनमा 380 भन्दा कम आएको छ भने चाहिँ तिमीले ओपनमा स्कलरसिप पायौ भन्ने कुराहरू बुझ्नुपर्छ है। यो रफली एउटा क्यालकुलेसन मात्रै हामीले गरेको है त। सेम कुरा एप्लाई हुन्छ हरेक वर्ष है, जबसम्म नियम चेन्ज हुन्न तबसम्म त्यही कुरा एप्लाई हुन्छ। And thank you very much for Aadhaar Education.
for providing this beautiful table for us है, कर्टसी टु आधार। रिजर्भेसन स्कलरसिपको लागि चाहिँ 311। अब रिजर्भेसन के के छ भन्ने कुरा यहाँ हेरौँ त। यहाँ हेर, 85सम्म ऱ्याङ्क फिमेलमा, अब क्याटेगोरी वाइज रिजल्ट हेर्ने, आफ्नो क्याटेगोरी वाइज रिजल्ट हेरिसकेपछि फिमेलमा 85सम्म आएको छ भने पायो। ओके, त्यस्तै गरी अरू सबै क्याटेगोरी वाइज यति यति ऱ्याङ्ककोले पाउने भयो scholarship, full scholarship. Total seat चाहिँ एमबिबिएसको लागि 2635 रहेछ नेपालमा। अब सेम कुराहरू छ यहाँ बिडिएसको लागि पनि, अब केही डिफ्रेन्स छैन, स्क्रिनसट लिएर राख्न सक्छौ। सेम कुरा रहन्छ बिएससी नर्सिङ क्याटेगोरीको लागि पनि सेम रहन्छ है। डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ एमबिबिएसको प्राय चाहिँ मान्छेले छोड्दैन नि त्यो स्कलरसिप है। MBBS is a very highly decorated degree, so एमबिबिएसको प्रायः छोड्दैन। तर यस्तो क्यान्डिडेट पनि हुन्छन् जसले एमबिबिएसमा पनि ओपनमा निकालेको हो है, र बिएससी नर्सिङमा सपोज कुनै एउटा फिमेल छ अरे, उसले पनि ओपनमा निकालेको हो है भने है, एमबिबिएस पढ्न गयो नि त त्यो व्यक्तिले एमबिबिएस बिएससी नर्सिङ दुवै पढ्न सक्दैन। सो एमबिबिएस पढ्न गयो त्यो व्यक्ति होइन, त्यस कारणले गर्दाखेरि बिएससीमा पनि चान्स पाउने चान्स हुन्छ। त्यस कारणले म भन्छु है, सुरुमै यो मैले पाइनँ भनेर छोड्ने होइन, सबैले अनलाइन प्रायोरिटी सेटिङ चाहिँ भर्नै पर्छ है। अनलाइन प्रायोरिटी सेटिङ सबैले भर्ने, किनभने अगाडिको मान्छेहरूले सिट खाली छोडेर जान आउन पाउन सकिन्छ है। सपोज 394सम्म मात्रै छ यहाँ, तर 500सम्म आएको छ भने पनि पाउन सक्छ। किनभने त अगाडि एमबिबिएस बिडिएस पढ्न सक्छन् नि त है, त्यस कारणले गर्दाखेरि पाउन सक्छ। I hope you're understanding it है। सो यो चाहिँ हो total seat distribution for BSc nursing program. You can take screenshot of this. Okay, अब अनलाइन प्रायोरिटी सेटिङ गर्दाखेरि कसरी गर्ने, यो चाहिँ अनलाइन हो, यो चाहिँ हामीले एमइसीको वेबसाइटबाट नै अपलोड गर्ने कुरा हो। र अनलाइन प्रायोरिटी सेटिङ गर्दाखेरि एकदम ध्यान दिनुपर्ने कुरा भनेको तिमीले कलेजको लिस्ट गरिसकेपछि त्यसलाई सेभ गर्न नबिर्सने। अब यो प्रायोरिटी सेट गर्नको लागि अब कुन कलेज पढ्ने त, नाम निस्कियो, अब कुन कलेज पढ्ने, कस्तो खालको कलेज पढ्ने भन्ने विषयमा चाहिँ धेरै डिबेट हुन्छ। यो भनेको धेरै डिबेटेबल विषय हो। यसमा धेरैवटा पोइन्ट्सहरू म डिस्कस गर्छु। नम्बर 1 भनेको पर्सनल चोइस। सपोज मेरो घर धरानतिर छ र मैले बच्चैदेखि बिपिकेएचएस धरानमा जाने गरेको छु, धरान मलाई मनपर्छ, त्यहाँको मलाई सिस्टम मनपर्छ, मलाई एकदमै माया लाग्छ, धरान एकदम मनपर्छ मलाई भनेपछि मलाई धरान पढ्न मन लाग्छ। त्यो एउटा फ्याक्टरले रोल खेल्छ, पर्सनल चोइसले रोल खेल्छ। अब म तिमीलाई इक्जाम्पल दिन्छु। सपोज उसको ऱ्याङ्क चाहिँ 50 छ है, अब उसले चाहिँ आइएम नपाउने कन्डिसन छ भने अब उसले के चुज गर्ने, उसको घर धरानमा हो है, अब उसले पाटन चुज गर्ने, केयुएसएमएस चुज गर्ने, एनएचएस चुज गर्ने भ्यालीभित्रको कलेज कि धरान जाने त नि भन्दाखेरि उसलाई मन लाग्न सक्छ धरान जानलाई। ओके, यहाँ मैले एउटा एक्जाम्पल राखेको छु। जनरली यस्तै यसकै वरिपरि मान्छेहरूले चुज गर्छन् है। यो चाहिँ एउटा ट्रेन्ड हो भनौँ न। पुरानो medical college, government medical college, patient flow high, dream medical place, सबैको ड्रिम है। अर्को चलेको मेडिकल कलेज है, पुरानो गभर्मेन्ट मेडिकल कलेज है। सो यो हिसाबले राख्छन् मान्छेहरूले प्रायः होइन। सपोज अब हाम्रो इक्जाम्पलमा के थियो त, पर्सनल चोइसको इक्जाम्पल के थियो, मलाई धरान मनपर्छ, मलाई बिपिकेएचएस मनपर्छ भने मैले यदि आइएम नपाउने कन्डिसन छ भने I may go directly to BPKIHS, I may not opt for any this college है। सो पर्सनल चोइस, तिमीलाई कुन कलेज पढ्न मन लाग्छ त्यहीँ पढ्नुपर्छ। मैले बारम्बार भनिरहेको छु, आफूलाई मन नपर्ने कलेजमा जाने नै होइन, आफूलाई पढ्न मन नलाग्ने कलेजमा जाने नै होइन। Because it is 5.5 years long journey, it may take 6 years. 6 वर्ष यदि कसै मन नपर्ने मान्छेसँग बिताउनु पऱ्यो भने कस्तो फिल हुन्छ, त्यस्तै हो है। तिमीले आफ्नो मेडिकल कलेजलाई धेरै माया गरेर तिमी जानुपर्छ त्यहाँ। धरानमा छ मान्छे, आइएम पाउने कन्डिसन छैन, अरू कलेज पाइन्छ भने you may go to Dharan, that is personal choice. पोखराको मान्छेहरूले ओके आइएम नपाएपछि डाइरेक्टली मणिपाल आएको पनि मैले धेरै देखेको छु है। त्यस कारणले गर्दाखेरि चाहिँ सो पोखराको मान्छेहरूलाई मणिपाल ड्रिम भएको जस्तै, धरानतिरको मान्छेहरूलाई बिपिकेएचएस ड्रिम भएको जस्तै आफ्नो ठाउँको ड्रिम कलेजहरू हुन्छ, त्यहाँ तिमी जान सक्छौ आफ्नो ऱ्याङ्क अनुसार। Number second is government college. मैले किन गभर्मेन्ट कलेजलाई फोकस गरिरहेको छु भन्दाखेरि नम्बर 1 कुरा भनेको गभर्मेन्ट कलेजमा चाहिँ फी एकदमै सस्तो पर्छ, एक्स्ट्रा फीहरू त्यहाँ उनीहरूले लिने चान्स हुँदैन। प्राइभेट मेडिकल कलेज, कर्पोरेट हस्पिटलहरूमा चाहिँ के के न बहानाबाट, धेरै बहानाबाट फीहरू कलेक्ट गर्ने चलन छ है। मैले भन्छु पछि रिगार्डिङ the hostel fee होइन, होस्टेल फी भनिन्छ, स्पोर्ट्स चार्ज भनिन्छ, धेरै बहानाबाट धेरैवटा हेडिङ्स राखेर कलेजले पैसा निकाल्न सक्छ। प्राइभेट मेडिकल कलेजको त्यो सबैभन्दा रियल फ्याक्ट हो है। मैले एकदम फ्याक्ट भन्नुपर्दाखेरि मान्छेले किन गभर्मेन्ट कलेज चुज गर्छन्, नम्बर वान कुरा भनेको पैसा। गभर्मेन्ट मेडिकल कलेजमा राम्रो एक्सपोजर हुन्छ, राम्रो फ्याकल्टीहरू भएको पाइएको छ गभर्मेन्ट कलेजमा, र राम्रो एक्सपोजर हुन्छ र राम्रो पेसेन्ट फ्लो पनि हुन्छ। म पछि पेसेन्ट फ्लोले डिटरमाइन गर्छ कि गर्दैन भन्ने कुरा डिबेटेबल हुनसक्छ, तर इन्टर्नसिपमा सर्टेनली पेसेन्ट फ्लोले डिटरमाइन गर्छ। अब गभर्मेन्ट मेडिकल कलेजको एउटा बेफाइदा के हुनसक्छ भन्दा त्यहाँ बढी पोलिटिक्सहरू रन हुनसक्छ है, त्योबाट चाहिँ तिमी टाढै रहनुपर्छ। इभन इन महाराजगञ्ज त्यो पोलिटिक्सले धेरै नै डर्टी पोलिटिक्स हुन्छ त्यहाँ, त्योबाट तिमी टाढा रहनुपर्छ। अर्को भनेको इनसाइड भ्याली। मान्छेहरू किन इनसाइड भ्यालीलाई अप्ट गर्छन्? भ्यालीभित्रको कलेज, काठमाडौँ भ्यालीभित्रको कलेजलाई किन मान्छेहरूले धेरै प्रायोरिटाइज गर्छन्? सपोज यहाँ हेर न, सबै भ्यालीभित्रको कलेज यो बिपी बाहेक होइन, किन धेरै प्रायोरिटाइज गर्छन् भन्दाखेरि भ्यालीमा तिमी बसिसकेपछि तिमीले धेरै अपर्च्युनिटिजहरू पाउने भयो। तर मेरो केसमा चाहिँ यो इनसाइड भ्यालीले काम गर्दैन। किन? किनभने मैले इनसाइड भ्याली कलेज पाउँदा पाउँदै छोडेर मैले मणिपाल आएको छु, किनभने I needed a break in my life. भ्यालीमा म अलरेडी प्लस टू मैले अलरेडी स्कुल मैले भ्यालीमा पढेको थिएँ, त्यस कारणले मलाई लाइफमा थोरै ब्रेक चाहिएको थियो र मलाई मणिपाल पढ्न मन थियो, मेरो पर्सनल चोइस है। र मणिपालको जुन ब्रान्ड देखेर चाहिँ एकदम राम्रो लागेर चाहिँ मैले चाहिँ मणिपाल चुज गरेको। भ्यालीको फाइदा भनेको चाहिँ you'll get more and more opportunities. तिमीले धेरैवटा प्रोग्राममा तिमीले त्यहाँ पार्टिसिपेट गर्न पाउँछौ कि। थर्ड इयर पुगिसकेपछि क्लिनिकल पुगिसकेपछि तिम्रो एक्सपोजर धेरै नै राम्रो हुन्छ भ्यालीभित्र, तिमीले धेरैवटा प्रोग्राममा पार्टिसिपेट गर्न सक्छौ। अरू इन्टरनेसनल प्रोग्राम्स, फोरम्सहरू सबै भ्यालीमा अर्गनाइज गर्छन् मान्छेले, आउटसाइड भ्याली कसैले अर्गनाइज गर्दैन है। अर्को एउटा रिजन भनेको भ्यालीको कलेजको फी पनि कम छ, आउटसाइड भ्यालीको कलेजभन्दा भ्यालीको कलेजको फी पनि कम छ। त्यस कारणले मान्छेले पेइङमा पढ्नको लागि चाहिँ भ्यालीको कलेज पायो भने राम्रो भनेर प्रिफर गर्छन् है। अब इन्भाइरोमेन्टको त्यहाँको क्लाइमेट कतिको हट छ, कतिको कोल्ड छ। अब तराईको मेडिकल कलेजहरूमा पढ्न एकदमै गाह्रो हुन्छ गाइस है, किन भन्दाखेरि तराईको मेडिकल क्लाइमेट एकदमै धेरै हार्स हुन्छ, एकदमै धेरै एक्सट्रिम क्लाइमेट हुन्छ, त्यस कारणले गर्दाखेरि पढ्नलाई एकदमै डिफिकल्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यो इन्भाइरोमेन्ट फ्याक्टरलाई पनि तिमीले एकदमै धेरै केलाएर हेर्नुपर्ने हुन्छ। कुल प्लेसेसको चाहिँ तिमीले मेडिकल कलेज चुज गर्यो भने, शान्त इन्भाइरोमेन्टको मेडिकल कलेज चुज गर्यो भने चाहिँ तिमीलाई राम्रो हुन्छ है। अर्को भनेको तिमीले पेइङमा चाहिँ होस्टेल फी कति छ, कहिलेकाहीँ कुनै कुनै मेडिकल कलेजले धेरै हेभी होस्टेल चार्ज लिन्छ है, होस्टेलको कन्डिसन धेरै नै नाजुक हुन्छ, धेरै नै नाजुक होस्टेल कन्डिसन हुन्छ होइन, डबल सिटरमा राखिदिन्छन् र फी एकदमै हाई हुनसक्छ क्या। सो होस्टेल फी कति छ त्यो पनि हिसाबले तिमीले गर्नुपर्छ। सपोज म तिमीलाई एउटा इक्जाम्पल दिन्छु, एनएआइएचएस आर्मीमा चाहिँ होल 5.5 इयर्स तिमीले एमबिबिएस पढुन्जेलभरि नै तिमी होस्टेल बस्नुपर्ने हुन्छ for both scholars and paying, सबैलाई होस्टेल बस्नुपर्ने हुन्छ 5.5 वर्ष। मलाई होस्टेल बस्न मन छैन, मलाई किन होस्टेल बस्ने, म बाहिर बस्छु, फ्रिली बस्छु, म बाहिर बसेर पढ्छु, म घरबाट आएर पढ्छु भन्दाखेरि चाहिँ त्यो डिफिकल्ट भयो नि त मान्छेलाई। मान्छेलाई होस्टेल बसेर नपढ्ने बानी हुन्छ, ग्रुपमा नबस्ने बानी हुनसक्छ, एक्लै पढ्ने हुनसक्छ, इन्ट्रोभर्ट हुनसक्छ होइन। सो होस्टेल म नबस्छ, म होस्टेल बस्दिनँ भन्न पनि हुनसक्छ, कम्पलसरी छ कि छैन त्यो कुरा पनि धेरै ध्यान दिएर तिमीले कलेज सेलेक्ट गर्नुपर्ने हुन्छ है। सपोज मलाई होस्टेलै बस्नु छैन भने म एनआइएचएस राख्दिराख्दैन नि म यहाँ। मलाई सपोज मेरो ऱ्याङ्क अब आएको छ, म केएमसीसम्म पाउन सक्छु, म होस्टेल कम्पलसरी नहुने कलेजमा जान्छु होला। सपोज मणिपालमा के छ, मणिपालमा भनेको फर्स्ट इयर र सेकेन्ड इयरमा मात्रै होस्टेल कम्पलसरी छ पेइङ स्टुडेन्टहरूलाई। थर्ड इयरदेखि उनीहरू फ्री हुन्छन्, उनीहरू जहाँ बाहिर बस्न नि पाउँछन्। सो त्यस कारणले त्यस्तो कलेज चुज गर जहाँ होस्टेल कम्पलसरी नहोस् है। अब तिम्रो यो पर्सनल चोइसको कुरा आयो फेरि, म होइन मलाई होस्टेलमा कम्फर्टेबल छु, म होस्टेलमा बसेर पढ्छु भने पनि राम्रो हो। NIHS is very good college. So KU versus टियुको बारेमा चाहिँ मैले एउटा डिटेल्ड भिडियो बनाएको छु, केयु र टियुको सिलेबसको बारेमा, यसको प्रोज र कन्सको बारेमा, केयुको सिलेबस कस्तो छ, टियुको सिलेबस कस्तो छ भन्ने कुरा हामीले डिटेलमा डिस्कस गरेको छौँ। त्यो भिडियो प्लिज चेकआउट गर्नुहोला र त्यो भिडियो हेरेर मात्रै केयु कलेज पढ्ने हो कि टियु कलेज पढ्ने हो डिसाइड गर्नुहोला। Okay, talking about Patan. So पाटनमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि सेल्फ स्टडी हो। अब एकदम अर्को एउटा कुरा है त, एकदमै सेल्फ स्टडी मात्रै गर्न सक्ने, क्लास एकदमै कम हुन्छ, थ्योरी क्लास एकदमै धेरै कम हुन्छ, सबै कुराहरू प्र्याक्टिकल्ली मात्रै धेरै हुन्छ। घुमी घुमी पढ्न, चिलपारामा पढ्ने भनेको पाटनमा पढ्न पाउँछौ तिमीले। तिम्रो कम्युनिटी बेस्ड हुन्छ, समुदायमा गएर, सोसाइटीमा गएर, समाजमा गएर तिमीले मेडिसिन पढ्छौ क्या त्यहाँ।
तिमीले घुमी घुमी पढ्छौ, तर सेल्फ स्टडी आफै पढ्नुपर्ने हुन्छ। प्रेजेन्टेसन हुन्छ, सेमिनार हुन्छ, एक्जाम धेरै कन्डक्ट गर्दैन पाटनले, त्यो गर्नु छ भने पाटन। बीपी भनेको फेरि छुट्टै दुनियाँ छ, किनभने त्यहाँ स्पोर्ट्स चलिरहेको हुन्छ, विभिन्न इभेन्ट भइरहेको हुन्छ। BP Koirala Institute of Health Science one of the largest medical colleges area wise, र BP Koirala Institute of Health साइन्सेसमा एक्सपोजरको पनि कुनै कमी छैन, स्पोर्ट्सको कुनै कमी छैन, एकाडेमिक्समा कुनै कमी छैन। Best and best medical college BP हो है। अब यो लास्टमा मैले किन यो पोइन्ट राखेको भन्दाखेरि चाहिँ नि यसले खासै डिटरमाइन गर्दैन, किन भन्दाखेरि एमबिबिएसमा नेपालभरिमा सबैको सिलेबस उस्तै उस्तै हो, सेमै हो भन्दा नि हुन्छ, जस्ट एक्जाम लिने प्याटर्न मात्रै फरक हो। जस्तै एमसिक्यूहरू सोध्छ केयुमा र बिपीमा पनि सोध्छ, एमसिक्यूहरू सोध्छ है, तर यो टियुमा एमसिक्यू नै छैन। यो होल 5 वर्षभरि कुनै पनि एमसिक्यू हुँदैन। यो सबै केयु र टियुको डिफ्रेन्सबारे मैले डिस्कस गरिसकेको छु, त्यो तिमीले थाहा पाऊ होइन। अरू कुनै क्वेरी छ है भने चाहिँ म अरू भिडियोमा डिस्कस गर्छु। सो यो सबै कुराहरूले केलाएर तिमीले आफैले सोध्ने हो है, आफ्नो प्रायोरिटी सेटिङ कसरी गर्ने भन्ने कुरा तिमीले आफैले थाहा पाउने हो यसरी, ठिक छ। सपोज यो एउटा प्रायोरिटी सेटिङ मैले तिमीलाई एउटा एक्जाम्पलको रूपमा दिएँ। अब प्रायोरिटी सेटिङ कसरी गर्ने, आफ्नो कलेज कसरी सेट गर्ने भन्ने कुरा थाहा पाइसकेपछि एउटा पोइन्ट थाहा पाउनुपर्ने कुरा के भन्दाखेरि don't include the college that you don't want to study है। तिमीलाई कुनै पनि कलेज पढ्न मन छैन भने, सपोज यसमा एनएचएस पढ्न मन छैन सपोज भने इन्क्लुड नै नगर्ने कुरा बुझ्यो होइन त। किनभने झुकेर तिम्रो एनएचएस पढिन सक्छ, फेरि पढ्ने कि नपढ्ने डिलेमा हुनसक्छ, गाह्रो हुनसक्छ। ओके, अब यहाँ जेन मिलन दाइले एकदम ब्युटिफुल डायग्राम या फ्लो चार्ट ड्र गर्नुभएको छ, यसलाई मैले छापटी लिएर यहाँ डिस्कस गर्दैछु। Don't keep the college where you don't want to take admission even if you get it है। पाए पनि म यहाँ चाहिँ पढ्दिनँ है भन्नु छ भने त्यस्तो कलेजलाई आफ्नो लिस्टमा नराख्ने। अलिकति कम्प्लेक्स हुनसक्छ तर केही कम्प्लेक्सिटी छैन, म इजी तरिकाले एक्सप्लेन गर्छु। यहाँ प्रायोरिटी फर्म भर्यो, फर्स्ट म्याचिङ भयो सपोज, हेर यो प्रायोरिटी फर्म हामी सबैले भरिसकेका छौँ। प्रायोरिटी फर्म भऱ्यौँ, अब यो तरिकाले भऱ्यौँ हामीले र सबमिट गऱ्यौँ, सेभ गऱ्यौँ। र यदि तिम्रो नाम चाहिँ फर्स्ट म्याचिङमा आएको छ भने र तिमीले आफ्नो मनपर्ने कलेज पायो सुरुमा र एडमिसन लियो भने, सपोज एक्जाम्पल हामी दियौँ, एउटा सानो एक्जाम्पल लियौँ है। सपोज तिमीले यो तरिकाले प्रायोरिटाइज सेट गरेको थियौ र तिमीले एनआइएचएसमा तिम्रो नाम आयो, त्यहाँ फर्स्ट म्याचिङमै एनआइएचएसमा नाम आयो भने र तिमीले एडमिसन लियौ सपोज भने तिमीले एडमिसन लिइहाल्यौ, तिम्रो एनआइएचएसमै फिक्स भइहाल्यो। सपोज तिमीले एडमिसन लिएनौ भन्नुको अर्थ के हुन्छ, फर्स्ट म्याचिङको लिस्ट आउँदा तिमीले तिम्रो नाम फर्स्ट म्याचिङमा आउँदा एनआइएचएसमा आउँदा तिमीले लिएनौ भने त्यसको अर्थ के हुन्छ भन्दाखेरि मलाई एनआइएचएस भन्दा माथिको कलेज देऊ एमइसी भनेर भन्न खोजेको हो। तिमीले एनआइएचएस मलाई पढ्न मन छैन, तल पनि मलाई कुनै पनि पढ्न मन छैन, अब मलाई माथिको देऊ भन्न खोजेको। अब your name will be in the first rematching only if you get college of higher priority than you left in the first matching. Suppose तिमीले एनआइएचएस पाएर पनि छोडेको थियौ फर्स्ट म्याचिङमा, त्यस कारणले गर्दा अब तिमीले केयुएसएमएस, पाटन र आइएममा तिम्रो नाम तब मात्रै आउँछ जब त्यहाँ कुनै खाली भयो भने, त्यहाँ कुनै केयुएसएमएस, पाटन, आइएममा खाली भयो भने मात्रै तिम्रो नाम चाहिँ फर्स्ट रिम्याचिङमा आउनेवालामा छ। यदि त्यहाँ खाली छैन सपोज, अब केयुएसएमएस, पाटन, आइएममै खाली काहीँ नै खाली भएन भने डाइरेक्टली तिमी कहाँ जान्छौ, ऱ्यापअपमा जानेवाला छौ। तिम्रो नाम चाहिँ फर्स्ट रिम्याचिङमा, तिम्रो नाम सपोज फर्स्ट म्याचिङमा एनआइएचएसमा आएको थियो, तर फर्स्ट रिम्याचिङमा तिम्रो कहाँ आयो, सपोज तिम्रो नाम चाहिँ केयुएसएमएसमा आयो भने चाहिँ र तिमीले एडमिसन लियो भने you will go to the medical college, okay. तर तिमीले एडमिसन लिएनौ भने you will go to wrap up. First म्याचिङमा पाएको कलेज छोडिदियो भने यदि माथिको सिट खाली छ भने तिम्रो नाम त्यहाँ आउन सक्छ, यदि माथिको सिट खाली छैन भने डाइरेक्ट ऱ्यापअपमा गयौ। यदि फर्स्ट रिम्याचिङमा माथिको कलेजको सिट खाली भएर फर्स्ट रिम्याचिङमा तिम्रो नाम आयो, तिमीले एडमिसन लियो भने लिइहाल्यौ, लिएन भने फेरि पनि ऱ्यापअपमा गयौ। होइन, तिम्रो फर्स्ट म्याचिङमा नामै आएन, तिम्रो डाइरेक्ट नाम अब फर्स्ट म्याचिङमा नाम आयो, एडमिसन लियो भने तिमी डाइरेक्ट एडमिसन लिइहाल्यौ। फर्स्ट रिम्याचिङमा नाम आयो तर एडमिसन लिएनौ भने सेकेन्ड म्याचिङमा जान्छ।
अब यो एडमिसन नलिनुको अर्थ के हुन्छ भन्दा भने चाहिँ त्योभन्दा माथिको कलेज पायो कि भन्ने हुन्छ है। कुरा बुझ्यौ त? त्योभन्दा माथि कलेज पायो कि, माथि कलेज खाली भयो भने तिमीले पाउँछौ, खाली भएन भने ऱ्यापअपमा गयो। सेकेन्ड म्याचिङमा पनि तिमीले एडमिसन लियो भने लिइहाल्यौ, एडमिसन लिएन भने फेरि ऱ्यापअप। That means दुईचोटि चान्स पाइन्छ क्या, हरेकजनाले दुईचोटि चान्स पाइन्छ भनेर बुझेको बुझेनौ? फर्स्ट म्याचिङमा नाम आयो, एडमिसन लिएनौ, फेरि एकचोटि चान्स दियो, लिएनौ, डाइरेक्टली ऱ्यापअपमा गयो है, डाइरेक्टली ऱ्यापअपमा गयो। Same goes for second matching as well है। सेकेन्ड म्याचिङमा पनि नाम आयो अनि एडमिसन लियो भने लिइहाल्यो, लिएनौ भने सेकेन्ड रिम्याचिङमा गयो। सेकेन्ड रिम्याचिङमा पनि नाम आयो, एडमिसन लिएन भने ऱ्यापअपमा जान्छ। सबैजनाले दुईचोटि चान्स पाउँछन्। This is the matching process है। कुन कलेज पाउँछौ भनेर यसरी प्रेडिक्ट गर्न सक्छौ। अब हेर, सबभन्दा पहिला हामी स्कलरसिपको पहिलाको वर्षको हामीले कट अफ ऱ्याङ्क डिस्कस गरौँ। 45मा ओपनले पाउँछ महाराजगञ्ज मेडिकल कलेज। सब प्रायोरिटी अनुसार हुन्छ है, यो सब प्रायोरिटी वाइज हो। सपोज मलाई फर्स्टमा मैले आइएम राखेको छु, सेकेन्डमा मैले केयुएसएमएस राखेको छु भने केयुएसएमएस पाउनु पनि सकिन्छ है। अब स्कलरसिपमा त यस्तो सेकेन्ड रिम्याचिङ भन्ने हुँदैन, यस्तो केही पनि हुँदैन। किन भन्दा स्कलरसिपमा मान्छेले प्रायः छोड्दैनन् एमबिबिएस है, नछोडेपछि सेकेन्डतिर जाने नै भएन। अब हामीले यहाँ के डिस्कस गर्दैछौँ भन्दाखेरि चाहिँ नि एमबिबिएस प्रोग्रामको पेइङ क्याटेगोरीमा है कुन कुन ऱ्याङ्कले कुन कुन कलेज पाएको छ भन्ने कुराहरू बुझ्नु पर्यो है। सो फर्स्ट म्याचिङमा 380सम्मको ऱ्याङ्कले चाहिँ महाराजगञ्ज मेडिकल क्याम्पसमा फर्स्ट म्याचिङमै पाएको रहेछ, फर्स्ट म्याचिङमै पाएको रहेछ होइन। अब फर्स्ट म्याचिङमा पाए पनि नपढ्ने मान्छेहरू पनि रहेछन्, त्यही भएर त केमा गयो, फर्स्ट रिम्याचिङमा गयो होइन। नपढ्ने मान्छेहरू धेरै रहेछन् नि त पेइङमा, महाराजगञ्ज पाएर पनि नपढ्ने मान्छे धेरै रहेछन् र फर्स्ट रिम्याचिङसम्म पुगेको रहेछ होइन। र फर्स्ट रिम्याचिङबाट पनि कतिपयको नाम फर्स्ट रिम्याचिङमा मात्रै आएको थियो होला सुरुमा, र फेरि सेकेन्ड म्याचिङसम्म पनि पुगेको रहेछ महाराजगञ्ज मेडिकल क्याम्पसको चाहिँ। ओके, र ऱ्यापअपमा चाहिँ प्याक भएको रहेछ है। सेकेन्ड रिम्याचिङ र ऱ्यापअपमा चाहिँ आइएम गएको नै रहेनछ, मतलब रिस्की भयो नि। आइएम मात्रै पढेर बस्छु भन्ने मान्छेले ऱ्यापअपमा जाँदाखेरि आइएम पाए त पाएन। त्यस्तै हेर त किस्ट पनि ऱ्यापअपमा जिरो भएर हेर त, किस्ट र नेपाल मेडिकल कलेज पनि ऱ्यापअपमा नै गएको रहेनछ है। ऱ्यापअपमा गएर मैले किस्ट लिन्छु, नेपाल मेडिकल कलेज लिन्छु भनेर चाहिँ रिस्क लिएर बस्नु भएन है। सो आफ्नो ऱ्याङ्क अनुसार यो कट अफ म्याचिङ सबैले हेर्नु होला है त, आफ्नो ऱ्याङ्क कुन छ र कुन कलेज पाउन सकिन्छ भनेर चाहिँ हेर्नु पर्यो है त। फर्स्ट म्याचिङमै यदि तिमीहरूको नाम चाहिँ यो अनुसार छ भने चाहिँ तिमीले इजिली कुनै रिस्क नलिकन फर्स्ट म्याचिङमै तिमीले यो कलेजहरू पाउन सक्छौ है। त्यही भएर यो पहिला हेर्ने हो, फर्स्ट म्याचिङ र फर्स्ट रिम्याचिङ मात्रै हेर्ने हो सबैजनाले है। यो सेकेन्ड म्याचिङ सेकेन्ड रिम्याचिङ नहेर, यो रिस्की खेल हो, यो सबै रिस्की खेल हो है त, एकदमै रिस्की हो है त। अब यो रिस्क कसले लिने हो, यस्तोवाला यो रिस्क कसले लिने हो, त्यो विषयमा आज हामी डिस्कस गर्दैछौँ है त। अब दुई चारवटा के सिनेरियो छ। स्कलरसिप पाउन सक्ने सम्भावना छ भने you want to study in scholarship, college doesn't matter, कुनै पनि कलेज म्याटर गर्दैन। मैले स्कलरसिप जस्ट पढ्नु छ भने सबै कलेज हालिदिने, जुनसुकै कलेजमा मैले स्कलरसिप पढ्छु भनेपछि सबै कलेज राख्न पाइयो। तर कति बेला हुन्छ, सपोज मलाई यो कलेज पढ्नु छैन स्कलरसिपमा, बरु म पेइङमा भ्यालीभित्रको कलेज पढ्छु भन्ने पनि हुन्छ नि कोही। स्कलरसिप पाएर पनि म यहाँ पढ्दिनँ तर म भ्यालीभित्र पेइङमै पढ्छु भन्ने पनि हुन्छ, राम्रो कलेज पढ्छु, पेइङमा पढ्छु, मलाई मनपर्ने कलेज पढ्छु भन्ने नि हुन्छ। त्यस्तो पनि क्याटेगोरी हुनसक्छ। त्यही भएर त्यस्तो कलेजलाई इन्क्लुड नगर्ने जुन तिमीलाई पढ्न मन लागेको छैन। सो स्कलरसिपको त कुनै डाउट नै हुँदैन, मजाले जान्छ एमबिबिएसको तर्फबाट है। नियर 1000को ऱ्याङ्क आएको छ भने तिमीले भ्यालीभित्रको कलेज मजाले पढ्न पाउँछौ र रिस्क लिनु पनि राम्रो हो। सपोज लास्ट इयरको कट अफ हेर्ने हो भने पनि त्यसबाट प्रुभ हुन्छ। सपोज लास्ट इयरको कट अफ तिमीले हेर्ने हो भने 1000 ऱ्याङ्कको आसपासमा मजाले, okay, Nepal medical college, KIST, Kathmandu, KUSMS, NIHS, यो सबै कलेजहरू 1000 आसपासको ऱ्याङ्कमा छ। सबै कलेजहरू 1000 आसपासकै ऱ्याङ्कमा छ। काठमाडौँ भ्यालीभित्रको कलेज हो नि त यो, सबै भ्यालीभित्रको कलेज हो। एनएमसी, किस्ट, यो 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 सबै भ्याली कलेज हो।
सबै ऱ्याङ्क चाहिँ 1000 आसपास नै हुन्छ। 1000 आसपासको ऱ्याङ्कले मजाले भ्यालीभित्रको कलेज पाउन सक्छ। अब 2000 आसपासको ऱ्याङ्क छ भने तिनीहरूले के गर्ने, रिस्क र बेनिफिट हेर्ने। अब आफ्नो कलेजहरू चुज गर्ने, मजाले फेरि एकचोटि प्रायोरिटी सेटिङचोटि हेर्ने है। पहिला सुरु यो 2000 ऱ्याङ्कभन्दा मुनिको स्टुडेन्टहरूले चाहिँ राम्रोसँग प्रायोरिटी सेटिङ गर्न जरुरी छ है। कुन कलेज पाइन्छ भनेर आफैले यहाँ मनन गर्न सकिन्छ। अब 2000 ऱ्याङ्कको स्टुडेन्टहरूको चाहिँ के हुनुपर्छ माइन्डसेट भन्दाखेरि चाहिँ तिमीलाई जसरी पनि एमबिबिएस पढ्नु छ भने तिमीलाई राम्रो कलेज तिमीले मजाले पाउँछौ है। भ्यालीभित्रको कलेज नपाए पनि भ्यालीभन्दा बाहिरको राम्रो कलेजहरू, तिमीलाई मनपर्ने कलेजहरू चाहिँ तिमीले मजाले पाउन सक्छौ। You can get Manipal, CMC, COMS है, यो सबै कलेज तिमीले पाउन सक्छौ 2000को आसपास ऱ्याङ्क यदि छ भने चाहिँ। अब यदि ऱ्याङ्क 4000 to 6000 मात्रै छ भने चाहिँ नि it is very difficult to get your college of choice, किनभने चाहिँ सबै सिटहरू अलमोस्ट प्याक भइसकेको हुन्छ। 4000देखि 6000सम्मको ऱ्याङ्कले चाहिँ एकदमै डिफिकल्ट हुन्छ, नेपालमा पढ्न पनि एकदमै धेरै डिफिकल्ट हुन्छ। ओके, त्यस कारणले गर्दा यो डायलग याद गर्ने, मन परेको जुत्ता जुत्ता, नभए खाली खुट्टा है। अब तिमीले मरिहत्ते गरेर 4000 6000 पछि जुनसुकै जुन पाए त्यही कलेजमा, आफूलाई मन नपरेको कलेजमा पढ्नुभन्दा चाहिँ तिमीले एकचोटि ड्रप लिएर हेर्ने हो कि नेक्स्ट इयर ट्राई गर्ने हो कि फेरि अर्को तयारी गर्ने हो कि, अब यसमा चाहिँ अल्टरनेटिभ सोच्नुपर्ने हुन्छ तिमीले है, विदेशतिर ट्राई गर्ने हो कि त्यो सोच्नुपर्छ। ओके, नियर 2000। अब नियर 3000 भएको स्टुडेन्टहरूले पनि त्यही सोच्नुपर्ने हुन्छ, कम्प्रोमाइज गरेर पढ्नुपर्ने कुनै पनि जरुरी छैन है। I hope the matching process and everything was understood है।
अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा गाइस, मैले ऱ्यापअपको बारेमा चाहिँ भन्न बिर्सेको रहेछु यहाँ। सो ऱ्यापअपमा जो जो स्टुडेन्टहरू ऱ्यापअपमा जान्छ नि, सपोज दुई चान्स पाएर पनि कलेजमा एडमिसन लिएन भने, सपोज फर्स्ट म्याचिङमा नाम आएको थियो लिएन, फर्स्ट म्याचिङमा गयो र फर्स्ट म्याचिङमा पनि एडमिसन लिएन भने कहाँ जान्छ, ऱ्यापअपमा जान्छ है। दुई चान्स पाएर पनि लिएन भने ऱ्यापअपमा जाने भयो। त्यस्तो कन्डिसनमा के हुन्छ है, ऱ्यापअप भनेको ओपन हाउस खालको हुन्छ। त्यसमा सबैजना जसको जसको नाम आएको छैन, जसले एडमिसन लिएको छैन, उनीहरूलाई फेरि एकचोटि ऱ्यापअप सेसनमा गइन्छ। ऱ्यापअप सेसनमा चाहिँ एकदम धेरै रिस्की हुन्छ। सो जसको ऱ्याङ्क अगाडि अगाडि छ नि, उनीहरू चाहिँ ऱ्यापअपमा जान नखोज है, किनभने as you have seen last इयरको data हेर्दाखेरि चाहिँ किस्ट र एनएमसी पनि ऱ्यापअपमा गएकै थिएन है, आइएममा त ऱ्यापअपमा गएकै थिएन है। सो हुनसक्छ तिम्रो फेभरेट मेडिकल कलेज ऱ्यापअपसम्म नजान सक्छ, इभन सेकेन्ड्री म्याचिङसम्म पनि नजान सक्छ है। सो यो रिस्क बेनिफिट रेसियो हेरेर, लास्ट इयरको कट अफ हेरेर मैले भनिसकेको छु, अराउन्ड 1000लाई भ्यालीको रूपमा, अराउन्ड 2000 चाहिँ भ्याली बाहिरको कलेजहरू जुन मणिपाल अनि के सिओएमएस सिएमसीहरूलाई राख्ने गरिन्छ, उनीहरूको ऱ्याङ्क रेपुटेसन राम्रो छ, त्यस कारणले त्यो राखेको है। अब त यो कलेजको ऱ्याङ्किङ के हो, अर्डर के हो, किन यस्तो अर्डरमा बस्यो भन्दाखेरि चाहिँ यो प्याटर्न हो, यो मान्छेको एउटा सोच हो क्या है, मान्छेले आफैले गरेको हो, ऱ्याङ्किङ हो यो है, कलेजको रेपुटेसन अनुसार यो ऱ्याङ्क भएको हो। भोलिको दिनमा सपोज नयाँ मेडिकल कलेज जुन खोलेको छ नि, suppose Rapti Academy of Health Sciences, Pokhara Academy of Health Sciences, जुन नयाँ नयाँ मेडिकल कलेजहरू जुन खोलेको छ, they might be top 5 medical college है, भर्खर खुलेको छ नि त, त्यही भएर तिनीहरूको रेपुटेसन त्यति धेरै छैन, त्यति धेरै मान्छे त्यहाँ पढ्न खोज्दैनन्। अनि 4000 5000 ऱ्याङ्क आउनेहरूले चाहिँ जुनसुकै कलेज भए पनि म पढ्छु, नेपालमै पढ्छु भनेर पनि ऱ्यापअपसम्म गएर पनि कलेज पाउन सक्छन् है। त्यस कारणले सकेसम्म आफ्नो कलेजको प्रायोरिटी सेट गर्दाखेरि सबै कलेजलाई इन्क्लुड गर्ने, 4000 to 5000 rank हुनेहरूले, पछाडि पछाडि ऱ्याङ्क हुनेहरूले सबै कलेजलाई इन्क्लुड गर्ने, तर त्यस्तो कलेज चाहिँ नगर्ने जुन कलेजमा पढ्नु नै छैन है, बारम्बार मैले भनेको छु है। अनि के दिएको छ ऱ्यापअपको रेकर्ड चाहिँ के छ भन्दाखेरि 4600 4800हरूले पनि कलेजहरू पाएको छन् कि, suppose NGMC, Nobel Medical College, त्यस Birat Medical College, BNC Medical College, National Medical College, सबै कलेजहरू चाहिँ पाएको चाहिँ रेकर्ड छ, ऱ्यापअपमा गएर पनि पाएको रेकर्ड छ है। त्यस कारणले हिम्मत हार्ने चाहिँ होइन, लास्टसम्म ट्राई गर्ने। सो म्याचिङ प्रोसेस भनेको अटोमेटिक प्रोसेस हो, यसमा हामीले केही गर्न मिल्दैन। जस्ट तिमीले चाहिँ आफ्नो प्रायोरिटी सेट गर्ने बेलामा चाहिँ त्यो कुरा ध्यान दिनुपर्छ। यो कलेजसम्म पाएँ भने चाहिँ म पढ्छु नेपालमै एमबिबिएस भन्ने कुरालाई ख्याल गरेर सबै कलेजलाई इन्क्लुड गर्ने। सबै म्याचिङ प्रोसेसमा गएर पनि यदि कुनै पनि मेडिकल कलेज खाली भयो भने बल्ल त्यो लास्ट ऱ्यापअपमा जाने हो। First matching, first matching, second matching, second rematching गर्दा पनि मेडिकल कलेज खाली भयो भने बल्ल त्यो ऱ्यापअपमा जाने हो र चान्सेस हुन्छ ऱ्यापअपमा पनि झिनो आस भए पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ऱ्यापअपमा पनि कलेज तिमीले पाउन सक्छौ। That was it about the priority setting and everything. I hope this video is helpful.
So केही क्वेसन, केही क्वेरिजहरू छ भने put in the comment section. Thank you very much. See you in the next video.